नमस्ते नमस्ते। आज चाहिँ मैले सिस्नो बनाएको छु अनि मेरो यता ढेँडो छ। आज चाहिँ मेरो सिस्नु र ढेँडो छ, सिस्नु छ। गजबले गजबले खाने आज चाहिँ। कति पछाडि सिस्नु, एक वर्षै भयो होला हौ सिस्नु नखाएको त। गजब छ गजब। ओहो, खुर्सानी पुदिना छ नि। कस्तो मिठो। सिस्नु नखाएको नि एक वर्षै भयो होला। हिजो बौद्धमा रसुवाबाट ल्याएको भन्दै थियो, हो रहेछ। माने मैले, रसुवा चाहिँ रसुवाबाटै ल्याउनु भएको रहेछ। यस्तो गाउँबाट ल्याएको र नल्याएको त अलग्गै छुट्टिन्छ क्या। हेर्नु त, यस्तो मिठो, यस्तो मिठो। ल हेर्नुहोस्, सिस्नु चाहिँ हो यस्तो ठस ठस परेको थियो। लिएर आएको त थोरै लिएर आएँ कि, थोरै भयो, थोरै भयो भनेको। आम्मामामा, अब फेरि यो सिस्नु कहाँ पाउनु मैले? थोरै भयो, 2-3 दिन मजाले खानु पाएको। कोदो मकै फापरको ढिँडो चाहिँ अन्त दामी, यति मिठो भयो, यति मिठो भयो। कुनै सिस्नु त मिठो नै हुँदैन, छ्याक्रक्क परेको हुन्छ, केही खेर नजाने। जो बाटोमा भेटेर, ठेलामा भेटेर किनेर लिएर आएको त थोरै भएछ क्या गाइजहरू। यहाँ हेर्नु न, ए।